देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
1 2 3 4 को कागज, विपन्नताको कागज, विपन्नताको कागज। मेरिट भर्ना कायम गर, मेरिट भर्ना कायम गर। न्याय किन्न पाइँदैन। न्याय 4 5 6 7 8 भ्रष्टाचारीको कार्ड समेत। मेडिकल शिक्षाको गुणस्तर कायम गर।
हजुर, अब यसमा हाम्रो जुन मेरिट बेसिसमा एडमिसन गर्नुपर्ने भनेर हामीले धेरै पहल गऱ्यौँ।
1 2 3 4।
योभन्दा पहिला प्राइभेट मेडिकल कलेजहरूमा अब ओपन हाउस काउन्सिलिङ भइसक्दा पनि विद्यार्थी छनौट हुँदा पनि विद्यार्थी एडमिसन भएन अहिलेसम्म।
अब केही समयमा हामी राष्ट्रिय गीत बज्दैछ। कृपया सम्पूर्ण साथीहरूले
त्यसको विरोधमा चाहिँ हामी अहिले ओर्लिएका छौँ। जुन हाम्रो मेडिकल स्वास्थ्य शिक्षा क्षेत्रमा एउटा गुणस्तर कायम गर्नको लागि एउटा merit basis open house counselling system छ हाम्रो मेडिसिनमा। ओपन हाउस काउन्सिलिङ सिस्टम भनेको त एउटा त्यस्तो सिस्टम हो जुन सिस्टममा हाई ऱ्याङ्किङमा पढेका विद्यार्थीलाई फर्स्ट प्रायोरिटी दिने गरिन्छ। भनेको हाम्रो जुन लोवर क्लासमा, हाम्रो तल्लो क्लासमा फर्स्ट सेकेन्ड थर्ड भने जस्तै यहाँका अगाडिका टप्पर स्टुडेन्टलाई, अगाडि धेरै मार्क्स ल्याएका स्टुडेन्टलाई फर्स्ट प्राथमिकता दिन्छ, पहिलो प्राथमिकता दिन्छ मेडिसिन पढ्नको लागि। यदि त्यति हुँदा हुँदै पनि यदि यहाँ यतिसम्म छाडातन्त्र छ, यतिसम्म मन परिछ कि विद्यार्थी ओपन हाउस काउन्सिलिङ गर्दा पनि, विद्यार्थी छनौट गरिसक्दा पनि प्राइभेट कलेजले मन परी तरिकाले आफूले आफ्नै तर्फबाट आफ्नो होल आफ्नो इन्कम बढाउनको लागि आफ्नो तर्फबाट विद्यार्थी भर्ना गरिरहेको छ।
अगाडि हाम्रो मिडियाका साथीहरू आउनुभएको छ, त्यही कारण हामी शान्त भएका छौँ।
त्यो विद्यार्थी एउटा मेडिसिन पढ्न क्यापेबल विद्यार्थी हो कि होइन छुट्याउने भनेको एउटा ओपन हाउस काउन्सिलिङ हो। त्यो भनेको एउटा मेरिट लिस्ट हो। त्यसले टप्पर हाई ऱ्याङ्किङ स्टुडेन्टलाई पहिलो प्राथमिकता दिन्छ र अनि मात्रै अरू स्टुडेन्टहरू त्यसमा आउँछ।
त्यही बेसिसलाई तपाईँले कायम होस् भन्ने चाहनुहुन्छ।
हजुर, अब यसमा मैले केही कुरा राख्न चाहन्छु। हाम्रो जुन अगाडिदेखिको धेरै धेरै विकृतिहरू छ, योभन्दा अगाडि आइएम डिन अफिसले एमबिबिएसमा ओपन हाउस काउन्सिलिङबाट विद्यार्थीहरू पठाएको थियो प्राइभेट मेडिकल कलेजमा पढ्नको लागि। विद्यार्थीहरू प्राइभेट मेडिकल कलेजमा पढ्न गए, तर प्राइभेट मेडिकल कलेजहरूले आफ्नो मनपरी जुन एउटा सरकारले तोकेको फी, एउटा डिन अफिसले तोकेको फी जुन 38 लाख थियो, त्योभन्दा डबल मागेर विद्यार्थी भर्ना गर्छु भनेर विद्यार्थीलाई थ्रेट्स पनि गर्ने, विद्यार्थीलाई यति दिस भने मैले भर्ना गर्छु, नाइ भने भर्ना गर्दिनँ भन्ने, यतिसम्म हुँदाखेरि विद्यार्थी अदालतसम्म पुगे।
र सम्पूर्ण साथीहरूलाई वृक्षराई लागिसकेको होला। कृपया हामी पानी ल्याउने कोसिस गरिरहेका छौँ।
यो विकृति अझै कायम छ। त्यही भएर यो विकृति अन्त्य गर्नको लागि अब एभ्री स्टुडेन्ट, जुनसुकै विद्यार्थी ओपन हाउस काउन्सिलिङबाट छनौट हुन्छ, उक्त विद्यार्थीको भर्ना प्रक्रिया आइओएम डिन अफिसबाटै होस् भन्ने हाम्रो माग छ।
कुनै त प्यानलदेखि भित्र आएको छैन।
जबसम्म यो मेरिटको आधारमा मेरिटबाट सेलेक्ट भएका विद्यार्थीहरू आइएम डिन अफिसबाट एडमिसन हुँदैन, तबसम्म हामी यसमा हाम्रो आन्दोलन जारी नै रहनेछ। हामी आफ्नो आन्दोलनमा अडिग रहनेछौँ। यसमा अर्को केही कुरा राख्छु। हाम्रो 6 बुँदे मागहरू छन्। यसमा पहिलो माग भनेको मेरिटको बेसिसमा भर्ना हुनु पर्यो, जुन भर्ना आइओएम डिन अफिसले नै गर्नु पर्यो। अर्को माग छ हाम्रो जुन एउटा विपन्नताको, जुन एउटा आरक्षण, जुन हामीले रिजर्भेसन भन्छौँ, आरक्षण एउटा मेडिसिन फिल्डमा अहिले भर्खरै इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जमा पोस्ट ग्रेजुएसन लेभलमा एमडी एमएस लेभलमा एउटा आरक्षण छिरेको छ। तपाईँहरू आफै भन्नुहोस्, एउटा एमबिबिएस सकेको डक्टरलाई कसरी विपन्न मान्न सक्छ? एउटा एमबिबिएस सकेको डक्टर जुन एउटा छात्रवृत्तिमा पढ्छ, ऊ जान्छ नेपाल सरकारको सर्भिसमा जाँदा उसलाई 8औं तह दिने गरिन्छ। 8औं तह भनेको नेपालको एउटा अधिकृत सरहको लेभल हो। एउटा नेपालको अधिकृतलाई हजुरले विपन्न मान्नुहुन्छ भने नेपालमा को चाहिँ विपन्न छैन मलाई भनिदिनुहोस्। 99% 9% विपन्न हुन्छ नेपालमा। त्यो सबैलाई आरक्षण कायम गर्नुपर्छ सरकारले। हाम्रो अर्को माग छ, यही दोस्रो माग हो, मेडिसिन फिल्डमा जुनको नेतृत्व सोभ्यूले गरेको थियो र जुन कार्यविधिमा जुन डाक्टर ईश्वर लोहनीको संयोजकत्वमा सोभ्यूको प्रतिनिधि भएर बनेको एउटा कार्यविधि छ, जुन कार्यविधिले एउटा त्यस्तो क्यान्डिडेट ल्याउँछ जो रियल विपन्न छ, नै भने त्यो आरक्षणमा कोही पनि क्यान्डिडेट आउने छैन, कोही पनि आरक्षण फुलफिल गर्न आउने छैन। त्यो कार्यविधि अहिलेसम्म लागू भएको छैन। त्यो कार्यविधि लागू होस् भन्ने हाम्रो अर्को माग हो।
अर्को कुरा यहीँ लाग्छु, जुन हाम्रो एउटा इन्स्टिच्युट अफ मेडिसिन त्रिभुवन युनिभर्सिटीको एउटा त्रिभुवन युनिभर्सिटी सरकारी कलेजको रूपमा लिइन्छ। यसमा पोस्ट ग्रेजुएसन लेभलमा फी हेर्नुहोस्, फी प्राइभेट मेडिकल कलेजको भन्दा बढी छ। एउटा सिस्टम बसालिदियो प्रत्येक वर्ष यति रेटले फी बढ्ने भनेर। रेट बढ्दै गयो, रेट बढ्दै गयो, अल्टिमेटली फाइनल्ली त फी यति बढी पुग्यो कि प्राइभेट मेडिकल कलेजको भन्दा सरकारी मेडिकल कलेजको फी बढी छ। इभन अन्डर ग्रेजुएट पोस्ट ग्रेजुएटमा एमडी र एमएस मात्रै निःशुल्क होइन, आइओएमको इच एन्ड एभ्री प्रोग्राम निःशुल्क हुनुपर्छ भन्ने हाम्रो अर्को माग हो। यसमा अर्को मेन कुरा छ, जुन कम्युनिटी पोस्टिङ पोस्ट ग्रेजुएसन लेभलको पिजी लेभलमा कम्युनिटी पोस्टिङ पठाउँदाखेरि जुन एउटा सहमति भएको थियो स्वास्थ्य शिक्षा मन्त्रालयसँग, कम्युनिटी पोस्टिङमा जुन एउटा शिक्षा मन्त्रालयमा सहमति हुँदाखेरि विशेषज्ञ डाक्टर पठाउने भनेर सहमति गरिएको थियो। तर विशेषज्ञ डाक्टर नपठाइकन एउटा विशेषज्ञ पढ्दै गरेको आवश्यक चिकित्सकलाई, रेजिडेन्टलाई किन पठाइयो कम्युनिटी फिल्डमा? दाङको जुन राप्ती अञ्चल अस्पतालमा पठाइएको छ, जुन एउटा विशेषज्ञ लेभल पढ्दै गरेको जुन चिकित्सक जुन रेजिडेन्ट डाक्टरलाई पठाउँदाखेरि तोकिए अनुसार जुन सहमति अनुसारको किन सेवा सुविधा उपलब्ध भएन? त्यसमा हामी मात्रै होइन, सोबीले नेतृत्व लिएको छ। Each and every resident doctor नेपालको सबै रेजिडेन्ट डाक्टर सडकमा ओर्लिएको छ। राप्ती अञ्चल अस्पतालमा नि अहिले आन्दोलन भएको छ। आइओएमको इच एन्ड एभ्री एजेन्डा लिएर हामी अहिले काठमाडौँको सडकमा ओर्लेका छौँ। यो एजेन्डा पुरा नहुँदासम्म हामी सधैँ आन्दोलनरत हुनेछौँ। कि वार कि पार गर्नेछ। यो एउटा विद्यार्थी आन्दोलन पहिलोचोटि हुँदैछ र यसले जुन एउटा कलङ्क छ, जुन एउटा मनपरी छ, जुन एउटा तानाशाह छ, जुन एउटा प्राइभेट मेडिकल कलेजहरूदेखि लिएर मेडिकल शिक्षा जुन हाम्रो डिक्रिजिङ अर्डरमा छ, यसलाई अन्त्य गरेरै छोड्छ। यो आन्दोलनले अन्त्य गर्नेछ।
भोलि देशका अरू क्षेत्रहरूमा पनि यसै गरी हामीहरूलाई जुट्नको लागि बाध्य बनाउनेछ भन्ने मैले महसुस गरेको छु। अब प्रश्न छ, नागरिकको रूपमा तपाईँहरू जसले यो सुनिरहनु भएको छ, माफियाको पक्षमा पङ्क्तिबद्ध हुने कि डाक्टर गोविन्द केसीको पक्षमा पङ्क्तिबद्ध हुने? छनौट तपाईँको हो, छनौट तपाईँको हो। माफियाहरूको पक्षमा पङ्क्तिबद्ध भए पनि हुनुहोस्, हामी फेस टु फेस लड्न तयार छौँ। हामी भाग्नेवाला छैनौँ। देशको माया छ हामीलाई, देशको माया छ। माफियाहरूसँग डराउँदैनौँ हामीहरू। माफियाहरूले कब्जा गरेको यो परेललाई हामीले मुक्त गर्छौँ। त्यसकारणले हामीले यहाँबाट आज हामीले मुटुमा ढ्याङ्ग्रो ठोक्न खोजिराखेका छौँ। आज मेडिकल क्षेत्रसँग सम्बन्धित पछिल्लो कुरा अदालतमा अहिले विचाराधीन छ। अदालतमा विचाराधीन भएको हुनाले अहिले म कानुन क्षेत्रको मान्छे भएको हुनाले त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। तर अदालतले आदेश दिँदा दिँदै पनि अदालतको आदेश पनि नमान्ने कति शक्तिशाली रहेछन् माफियाहरू। हो, यिनै सबैभन्दा शक्तिशाली मानिएका माफियाहरूसँग हामीहरू लड्न तयार छौँ र हामीले परास्त गरेर छाड्छौँ, नङ्ग्याउँछौँ। हामीहरूले सामाजिक बहिष्कारको तहमा पुर्याउँछौँ। यी माफियाहरूलाई टोल टोलमा, छिमेक छिमेकमा थुक्क भन्ने बनाउँछौँ हामीहरूले। पैसा कमाउने तरिका यो होइन, देशको प्रणाली कब्जा गरेर पैसा कमाउने होइन। पैसा कमाउने, उद्योग धन्दा गर्ने, जागिर खाने सबैलाई स्वतन्त्रता छ। तर पैसा कमाउने सपनाहरू हामीले सबै तुषारापात गरिदिन्छौँ। कतिपय माफियाहरूको नाम देशका ठुला पार्टी बनिएका शीर्ष नेताहरूसँग जोडिएको छ। हामीले ती शीर्ष बनिएका माफियाका संरक्षकहरू नेताहरूलाई पनि नङ्ग्याउँछौँ। त्यसकारणले यो खबरदारी आज हामीले खबरदारी गरिरहेका छौँ। अझै पनि मान्दैन कसैले, कोही जाग्दैन, सुध्रिँदैन भनेदेखि यस्तो आन्दोलन हामीले यसलाई धेरै ठुलो रूप दिन्छौँ। यसको पूर्व सङ्केत मात्रै हो। त्यसकारणले जे एउटा जागरुकता हामीले तयार छौँ। अब शान्तिपूर्ण लडाइँ हो। माफियाहरूसँग जस्तो हामीसँग कुनै षड्यन्त्र छैन। हामीसँग केवल मुद्दा छ, हामीसँग नैतिकता छ।
हामी शान्तिपूर्ण रूपमा फेस टु फेस यी माफियाहरूसँग लड्न तयार छौँ। यति भन्दै फेरि पनि धन्यवाद।
न्याय हुनुपर्छ, सत्य हुनुपर्छ, भ्रष्टाचार र लुटतन्त्र हुनु पर्दैन भन्ने नारा लिएर यो सडकमा बसेर कोही उठेर आवाज उठाइराख्नु भएको छ। सम्पूर्ण भोलि डाक्टर हुने र अहिले डाक्टर भई बिरामी हेर्दै हुनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो नमस्कार। साथीहरू, हामी यहाँ किन आएका छौँ र पटक पटक किन आइरहन्छौँ? माइती घरदेखि बानेश्वरसम्मको यो बाटो हाम्रो लागि पानी पँधेरो जस्तो भइसक्यो। र यो किन त? किनकि डाक्टर गोविन्द केसीको प्रथम अनसनदेखि दशौं अनसनसम्म हामी यही बाटो आयौँ, गयौँ र यी पदाधिकारीहरूलाई हामीले पटक पटक यही चुनौती दिइरह्यौँ। तैपनि आज दशौं अनसनको सम्झौता भएको महिनौ बितिसक्दा पनि ती सम्झौताहरू कार्यान्वयन हुन सकेन। त्यसैले हामी भित्रको यो उम्लिएको रगत हामी यो बोकेर, हामी भित्रको सत्य न्यायसँग लड्ने यो शक्ति बोकेर फेरि पनि यो सडकमा उत्रिएका छौँ। हो कि होइन साथीहरू? र यहाँ मलाई हात उठाएर भनिदिनु होला, डाक्टर गोविन्द केसीको दशौं अनसनमा यहाँ कति साथीहरू आउनुभएको थियो? लगभग सबै आउनुभएको थियो। मैले यहाँ धेरै अनुहारहरूलाई पहिले पनि देखेको थिएँ र अहिले म के भन्न चाहन्छु भने हाम्रो साथीहरू यहाँ केही साथीहरू बसिरहनु भएको छ, तैपनि उहाँहरूभित्रको यो जोस उठिरहेको छ र उठिरहेको साथीहरू बस्न चाहनुहुन्न। किनकि हामी बसेर फेरि अझै पनि बसेर यो पदाधिकारीहरूको, यी माफियाहरूको, यो भ्रष्टाचारीहरूको रमिता हेरेर बस्न सक्दैनौँ। म जानकारी गराउन चाहन्छु, पिजी हुन्छ, एमडी एमएस डिग्री जुन हुन्छ स्पेसलाइजेसन, त्यसको परीक्षा महाराजगञ्ज क्याम्पसले आइएमले केही महिना अगाडि सञ्चालन गरेको थियो। त्यो एक्जामबाट पास भएका विद्यार्थीहरू पढ्नको लागि जान रेडी हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ निजी मेडिकल कलेजहरूले भर्ना दिएन। कसलाई भर्ना दियो त भन्दा माथि लिस्टबाट पास भएर धेरै नम्बर आउनुभएको विद्यार्थीलाई भर्ना नदिएर जो तल तल नम्बरमा हुनुहुन्छ उहाँहरूसँग 90-95 लाखदेखि 1 करोड 20 लाखसम्मको शुल्क असुलेर उहाँहरूलाई भर्ना गरियो। म के भन्न चाहन्छु भने यहाँ उपस्थित नेम इन्स्टिच्युटमा पढिरहनु भएको साथीहरू, भोलि तपाईँहरू कस्तो डाक्टर बन्न चाहनुहुन्छ, पैसाको कि शिक्षाको? हजुर, त्यही पैसा होइन, शिक्षाले डाक्टर बन्नेछौँ हामी। विवेकले जितोस्, पैसाले डाक्टरी शिक्षा किन्न पाइँदैन भन्ने यही आवाज उठाउँदै हामी यहाँ आएका छौँ र यो आवाज हामी पटक पटक उठाइरहनेछौँ। अर्को एउटा कुरा मैले जानकारी गराउनै पर्ने हुन्छ। डाक्टर गोविन्द केसीले दशौं अनसनपछि सम्झौता भएपछि जुन अहिले करिब 2 हप्ताभित्र सम्झौता कार्यान्वयन हुने जुन सम्झौता भएको थियो, तर महिनौ बित्दासम्म पनि कुनै पनि सम्झौताहरू कार्यान्वयन नभएको कारणले डाक्टर गोविन्द केसीले फेरि पनि यही असाढ 31 गतेसम्मको अल्टिमेटम दिइसक्नु भएको छ र अब केही दिन, हप्ताभन्दा पनि थोरै दिन मात्र बाँकी रहँदा हामी डाक्टर गोविन्द केसीका प्रतिनिधिहरू हाम्रो प्रधानमन्त्रीज्यूसँग भेट्न पटक पटक हामीले कोसिस गर्यौँ, तैपनि हामीलाई भेट दिएन। अब यसैबाट प्रश्न हुन्छ, डाक्टर गोविन्द केसीलाई के यिनीहरूले के ती पदाधिकारीहरूले फेरि पनि अनसन बसाउन खोजेको हुन् त? हो, तर हामी डाक्टर गोविन्द केसीलाई अनसन बस्न दिन्छौँ कि दिँदैनौँ? डाक्टर गोविन्द केसीले 11 अनसन बस्नुपर्छ कि पर्दैन? त्योभन्दा अगाडि हामी यहाँ जति पनि हजारौँको सङ्ख्यामा अहिले आएका छौँ, अब लाखौँको सङ्ख्यामा उत्रन्छौँ, हो कि होइन? त्यसैले मेडिकल शिक्षामा विकृति ल्याउँदा पनि टल्ल परेर हेरिरहने, रमिता हेरिरहने र कुर्सीमा खुट्टा हल्लाइरहने ती पदाधिकारीहरूलाई हामी यहाँबाट चुनौती दिन चाहन्छौँ। तपाईँहरूले यदि अब हो कि होइन? उहाँको मन्तव्य कारण यो मेडिकल शिक्षामा विकृति हुँदा पनि हेरिरहने ती कार्यालयहरू र ती पदाधिकारीहरूलाई हामीले चुनौती दिनुपर्ने पदाधिकारीहरू हुन्। म नाम लिन संस्थाहरूको नाम लिन चाहन्छु। महाराजगञ्ज क्याम्पस आइओएम को डिन कार्यालय, नेपाल मेडिकल काउन्सिल, त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषद र समग्रमा त्रिभुवन विश्वविद्यालय नै, शिक्षा मन्त्रालय र प्रधानमन्त्रीको कार्यालय, यी सम्पूर्ण निकायहरूले यो जिम्मेवारी लिएर हाम्रो यो मेडिकल शिक्षा जुन आम जनताको स्वास्थ्यसँग जोडिएको छ यसलाई सत्य र न्यायको जित गराउँदै भ्रष्टाचारीहरू, ती लुटतन्त्रका ती शोषकहरू, दानवहरू, ती लुटेराहरू, माफियाहरूलाई हटाउनै पर्छ। बिरामीको उपचार गर्ने डाक्टरहरू जन्मनेछन्, नत्र हे पदाधिकारीहरू तपाईँहरूले डाक्टर होइन आन्दोलनकारीहरू जन्माउनुहुनेछ। र यदि त्यो चाहनुहुन्न भने यो विकृतिहरूलाई अन्त्य गर्नुहोस्। हाम्रो यो चुनौती हो। अब यहाँ विद्यार्थीहरू